प्रहरी अधिकृतहरूलाई दबावको भरमा जिम्मेवारी दिएको यो नतिजा हो। अक्षम्य चाहिँ नि गल्ती गरेको छ अनुसन्धानमा। धेरै चाहिँ प्रक्रियाहरू चाहिँ हुन्थ्यो नि त अनुसन्धानका, त्यो कुनै पनि चाहिँ नि तपाईँको स्टेपै चालेको चाहिँ नि देखिएन। ती दिदीबहिनीहरूलाई प्राइम सस्पेक्ट भनेर एउटा पीडितले चाहिँ नि दिइसकेपछि प्रहरी अधिकृतले पनि आफ्नो दायित्व चाहिँ नि तत्काल निर्वाह गर्न पर्थ्यो, तर त्यो गर्न चाहिँ चुकेको चाहिँ नि देखियो।
आवाज अनलाइन टिभीमा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन पछिल्लो समय एउटा बालिकाको हत्या पछाडि जो जसरी चाहिँ प्रहरी मुछियो भनिन्छ,
प्रहरी अधिकृतहरूलाई दबावको भरमा तपाईँको जिम्मेवारी दिएको यो नतिजा हो है। व्यावसायिक प्रहरी अधिकृतहरू गएको ठाउँमा अनुसन्धान प्रभावित भएको कहाँ छ र, होइन? तपाईँको गैर व्यावसायिक प्रहरी जसमा चाहिँ नि अनुसन्धान गर्ने ल्याकत पनि हुँदैन, ऊ सिरियसै हुँदैन, त्यस्ता व्यक्तिलाई त तपाईँ जब जिल्लाको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी दिनुहुन्छ अनि यो रिजल्ट चाहिँ नि अपेक्षित नै हुन्छ। हेर्नुहोस्
अब जसरी हामीले भिडियोहरूमा पनि देख्यौँ, जुन ठाउँमा घटना घटेको छ त्यो ठाउँको प्रमाणहरूको जुन जसरी नष्ट गरिएको तस्बिरहरू हामीले भिडियो नै देख्यौँ, त्यो ठाउँमा प्रहरी अधिकृत नै उपस्थित भएको पनि देखियो। त्यसो गर्दाखेरि नागरिकले त्यो प्रहरीमाथि कसरी विश्वास गर्ने?
हेर्नुहोस् है, यो केस त कस्तो भइगयो भन्दाखेरि अब सर्वसाधारणले पनि अब त अनुसन्धानमा चासो राख्न थालिसक्यो नि, होइन? अब घटनास्थलमा प्रवेश गर्ने पनि विधि प्रक्रियाहरू छन्। हेर्नुहोस्, त्यो त एउटा के भन्दाखेरि सामान्य घटनाको अनुसन्धानमा छिरे जस्तो कि रुममा छिरे जस्तो त्यो घटनास्थललाई गिजोलेर त्यसरी अनुसन्धान चाहिँ हुँदैन। हेर्नुहोस् है, अनुसन्धानमा चाहिँ नि तपाईँको पोख्त प्रहरी अधिकृत पनि छन् नि, सोको ट्रेनिङ गरेका, होइन? तपाईँको सोको सिन अफ क्राइम ट्रेनिङ गरेका प्रहरी अधिकृतहरू पनि छन्। त्यस्ता प्रहरी अधिकृतलाई अनुसन्धानमा चाहिँ नि संलग्न गराउनु पर्ने हो। तर जसरी त्यो घटनास्थलमा चाहिँ प्रहरी प्रवेश गरेको देखियो नि, त्यहाँ त भर्खरै चाहिँ सिकारु प्रहरीहरू चाहिँ प्रवेश गरेको जस्तो देखियो कि त्यसमा चाहिँ मैले भने नि तपाईँको अनुगमन पनि देखिएन है, नियन्त्रण निर्देशन केही पनि चाहिँ नि देखिएन। यो चाहिँ दुर्भाग्यपूर्ण हो।
जस्तो मान्छेहरूले के भनिराखेका छन् भन्दाखेरि यो जुन घटनासँग जोडिएका दुईजना दिदीबहिनी हुनुहुन्छ, बम दिदीबहिनी, उहाँतर्फ चाहिँ अनुसन्धान नै तेर्सिएन, उहाँहरूलाई अनुसन्धान गर्न के गाह्रो थियो?
हजुर हो, मैले पटक पटक के भन्छु भने सूचना पाउन गाह्रो छ, होइन? सूचना त तपाईँको घर दैलोमा त आउन्न नि, सूचनालाई त किन्नुपर्छ नि। तर यो केसमा त कस्तो सूचना तपाईँको दैलोमै आयो नि, सूचना दैलोमा आयो, घटनाको जानकारी दियो र घटनामा संलग्न यो व्यक्ति हुन सक्छ है भनेर तत्काल जानकारी दिने बित्तिकै प्रहरी एक्सनमा जानु पर्थ्यो। तर कस्तो भइदिएको भने एकदमै लापरवाही गरेर भोलि आउनुहोस्, समयको सुविधा चाहिँ हुन्न है। हेर्नुहोस्, अनुसन्धानमा त्यस्तो जघन्य अनुसन्धानको सूचना आइसकेपछि कुनै पनि प्रहरी अधिकृतलाई समयको चाहिँ सुविधा हुन्न, तत्काल उसले चाहिँ समयको सदुपयोग चाहिँ गर्नुपर्छ, दुरुपयोग चाहिँ होइन।
अनि होइन, मैले सोधेको प्रश्न के हो भन्दाखेरि बम दिदीबहिनीमाथि अनुसन्धान गर्न किन सकिरहेको छ?
त्यही मैले भने नि, हो त्यही भने सूचना आयो नि, सूचना आइसकेपछि पीडितले दिएको जानकारी अनुसार उनीहरूलाई ल्याएर अनुसन्धान गरेको भए तत्काल केही खुल्न सक्ने सम्भावनाहरू पनि थियो। तत्काल खुल्ने बित्तिकै त्यसपछि प्रहरी रातारात चाहिँ नि परिचालन गरेर को को व्यक्ति त्यसमा संलग्न हुन सक्छन् है, उनीहरूको बयानबाट चाहिँ के खुल्न आयो, त्यसले पनि त प्रहरीको अनुसन्धानलाई लिड गर्छ नि त, लिड दिन्छ नि त। त्यसले गर्दा गौडा कुर्ने चाहिँ नि हुन्थ्यो कि, तपाईँको नाकाहरू चाहिँ नि सिल गर्ने हुन्थ्यो कि, सर्च गर्ने हुन्थ्यो कि, धेरै चाहिँ प्रक्रियाहरू चाहिँ हुन्थ्यो नि त अनुसन्धानका। त्यो कुनै पनि चाहिँ तपाईँको स्टेपै चालेको चाहिँ नि देखिएन। ती दिदीबहिनीहरूलाई प्राइम सस्पेक्ट भनेर एउटा पीडितले चाहिँ दिइसकेपछि प्रहरी अधिकृतले पनि आफ्नो दायित्व चाहिँ नि तत्काल निर्वाह गर्न पर्थ्यो, तर त्यो गर्न चाहिँ चुकेको चाहिँ नि देखियो। उच्च स्तरीय समितिले अस्ति रिपोर्ट पनि दिएको छ क्यारे, होइन? तपाईँको 17-18वटा प्रहरी अनुसन्धानका खामियाहरू 18वटा र हुनुपर्ने गर्नुपर्ने कुराहरू सुझावको रूपमा चाहिँ नि 17 बुँदा, होइन? अस्ति मात्र चाहिँ नि आएको छ। त्यसमा पनि अब कमजोरी के के कारणले भयो भन्ने कुरा त सबै क्लियरली चाहिँ नि आइसकेको छ। अब जहाँसम्म यहाँले सोध्नुभयो नि प्रहरी अधिकृत नै अपराधमा संलग्न भएको हुँदा वास्तविक अपराधीलाई चाहिँ नि निकाल्न चाहिँ नि चाहिरहेको छैन भनेर भन्नुभयो। तर हेर्नुहोस्, यो एक दिन त यो घटनाको पटाक्षेप त हुन्छ नै, नहुने भन्ने सवाल त हुँदैन। त्यो बेला त को को संलग्न छ भन्ने कुरा त आइहाल्छ नि। अहिले पनि त तपाईँको यो सिन चाहिँ नि क्लोज त कहाँ भएको छ र? गल्ती गरेको भन्ने प्रहरी अधिकृतहरू तपाईँको कारवाहीको दायरामा छन् होइन, निलम्बन पनि छन्। अनि त्यसले गर्दा यो चाहिँ नि अहिले नै सबै कुराहरू भनिहाल्नु चाहिँ नि जल्दी हुन्छ जस्तो लाग्छ मलाई।
तर आरोपी त प्रहरी अधिकारी नै हो नि,
गल्ती गरेको छ, अहिले नै आरोपी भनिहाल्नु भन्दा पनि अक्षम्य चाहिँ नि ऊ गरेको छ, गल्ती गरेको छ अनुसन्धानमा।
यसको प्रमुख दोषी प्रहरी अधिकारी नै हो।
अहिले त देखिया छ तपाईँको अनुसन्धानलाई यो अवस्थामा पुर्याउने त प्रहरी अधिकृत नै देखिसक्यो नि। त्यसले गर्दा प्रहरी चाहिँ नि यो घटनामा चुकेको छ, चुकेको कारणले गर्दा चाहिँ नि अब ठुलो चाहिँ नि तपाईँको क्षति पनि प्रहरी सङ्गठनले बेहोर्नु परेको अवस्था छ। तर यो प्रहरीले चाहिँ नि निकाल्छ हेर्नुहोस्।
अब रक्षक नै भक्षक भएको अवस्था हो भनेर भन्न थालेका छन्, प्रहरीलाई नै भक्षक देख्न थाल्यो भने अब कस्तो किसिमको समाज बन्दैछ त?
हजुर, होइन, प्रहरीलाई त्यो दृष्टिकोणले नहेरौँ, किनभने मनोबल झन् चाहिँ नि अहिले यस्तो मनोबल खस्केको चाहिँ अवस्था छ। हेर्नुहोस्, प्रहरी हाम्रै साथी हो, हिजो पनि थियो, आज पनि छ। यत्रो हेर्नुहोस् है, 63 वर्षको वैधानिक इतिहास बोकेको यो संस्था हो नि। यत्रो काम गऱ्यौँ नि, खोइ त्यो कामलाई चाहिँ नि पटक्कै एउटा चाहिँ नि के अरे ब्ल्याक के अरे अँध्यारोमा राखिदिने अनि एउटा मात्रै नराम्रो काम चाहिँ नि गर्यो भने त्यसलाई नै चाहिँ नि हौवाको रूपमा त्यो गर्नु हुन चुक्या छ। म पनि बोल्छु नि बेला बेलामा चुक्या छ, तर अब प्रहरीलाई चाहिँ नि साथ लिउँ र प्रहरीले पनि सिरियस भएर तपाईँको अनुसन्धान चाहिँ नि गर्नुको विकल्पै छैन। र अर्को कुरो महत्त्वपूर्ण कुरा म के जोड्छु भने प्रहरीलाई सञ्चालन गर्ने निकायले कुनै पनि प्रहरी अधिकृतलाई जिल्लाको जिम्मेवारी दिँदा अथवा कुनै पनि फिल्ड कमान्डमा तोक्दाखेरि उसको चाहिँ नि विगत चाहिँ हेर्नुपर्छ है। प्रहरी महानिरीक्षकलाई विश्वासमा लिनैपर्छ, किनभने सङ्गठनको मेमोरीमा धेरै कुराहरू हुन्छ। कुनै एउटा प्रहरी अधिकृतको बारेमा चाहिँ नि सङ्गठनको मेमोरीमा धेरै कुराहरू हुन्छ। त्यसले गर्दा त्यस्तो व्यक्तिलाई कहिले पनि काखी नच्यापिकन राम्रो प्रहरी अधिकृतहरूलाई चाहिँ नि फिल्डमा जिम्मेवारी दिने हो भने चाहिँ नि सरकार पनि सफल हुन्छ र नागरिकको विश्वास पनि प्रहरीले आर्जन गर्छ। किन मैले यो कुरा जोडेको भन्दाखेरि पोलिटिकल दलहरूको दबावमा विगतमा तपाईँ 1-2 वर्ष अगाडि चाहिँ जिल्लाको कमान्ड सम्हालेकाहरू प्रहरी प्रधान कार्यालयले अडान लिँदा लिँदै पनि 15औं दिनसम्म चाहिँ नि सरुवा त्यही कारणले पनि त रोकेको हो नि। अडान लिँदा लिँदै पनि बाध्य भएर प्रहरी महानिरीक्षकले पनि सिग्नेचर गरेर पठाएका प्रहरी अधिकृतहरूलाई 2 महिनामै चाहिँ जिल्लाबाट ब्याक गर्नुपर्ने अवस्था त आयो त। त्यसले गर्दा यो राम्रो सङ्केत चाहिँ हुँदैन। हेर्नुहोस्, अब हामी सबै अहिले त झन् शान्ति समृद्धि विकासको नारा चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ अगाडि सारेछ। त यो आउँछ कहाँबाट? जब शान्ति सुरक्षा हुन्छ, राम्रो हुन्छ। त त्यसले गर्दा यो जिम्मा लिने व्यक्तिलाई चाहिँ नि राम्रो प्रहरी अधिकृतको हो, प्रहरी महानिरीक्षकलाई, प्रहरी सङ्गठनलाई चाहिँ नि विश्वासमा लिएर चाहिँ अगाडि बढ्न जरुरी छ, विलम्ब चाहिँ नि गर्न हुँदैन।
अब तपाईँ प्रहरीको पूर्व अधिकारी होइन, अधिकृत हुनुहुन्छ, तपाईँले लामो यस्ता किसिमका धेरै केसहरू पनि ह्यान्डल गर्नुभएको छ।
हजुर हजुर,
मानौँ तपाईँले चाहिँ यो केस कसरी चाहिँ ह्यान्डल हुनुपर्छ जस्तो लाग्छ तपाईँको सुझाव अनुसार?
होइन, हेर्नुहोस्, हामीले त अपराध अनुसन्धान बेसिक ट्रेनिङमा पनि अपराध अनुसन्धान चाहिँ कसरी गरिन्छ भनेर सिकेका हुन्छौँ। त्यसपछि पनि धेरै पटक चाहिँ नि एडभान्स ट्रेनिङहरू पनि हामीले गरेका हुन्छौँ। अनुभव पनि हाम्रो लामो हुन्छ है। म त के गर्थेँ भन्दाखेरि तपाईँको सूचना पाउने बित्तिकै त्यो सूचनालाई चाहिँ नि भेरिफाई गरेर तपाईँको विश्लेषण चाहिँ नि गरेर चाहिँ म अगाडि बढ्थेँ, न कि भोलि बिहान चाहिँ नि उज्यालो कुन बेला होला र अनि जाउँला भनेर म त कुर्थेन। म त्यसले समयको सुविधा चाहिँ मैले भने नि तपाईँलाई महत्त्वपूर्ण कुरा, समयको सुविधा कसैलाई पनि हुन्न। सूचना आउने बित्तिकै त्यसको आधिकारिकता के हो होइन भनेर चाहिँ नि केलाएर विश्लेषण गरेर पुलिस चाहिँ नि एक्सनमा चाहिँ गइहाल्नुपर्छ। यो प्रारम्भिक हाम्रो दायित्व हो। यही दायित्वबाट चुकेको कारणले गर्दा सङ्गठन माथि चाहिँ नि ठुलो चाहिँ नि आरोप लागेको छ।
अब अन्तिममा जस्तो यो घटना घटिसके पछाडि पनि दैनिक 3वटा बलात्कार घटनाहरू नेपालमा हुँदा रहेछन्, यो प्रहरीको तथ्याङ्कले भनेको। यस्ता किसिमका घटनाहरू किन बढिराखेका छन् प्रहरीप्रतिको
होइन, अपराध हेर्नुहोस् है, अपराध रही समाजको त परिकल्पना गर्न सकिँदैन होइन। अपराध घट्नु एउटा कुरा हो होइन, तर राज्यले आफ्नो स्तरबाट के के गरिरहेछ त त्यो पनि महत्त्वपूर्ण कुरा। घटना अनि निर्मला यो बालिकाको हत्यारा समाउने बित्तिकै भोलिको अपराध चाहिँ नि रोकिन्छ र? यत्रो विरोध हुँदा हुँदै पनि त भएको छ नि त अपराध है। त्यसले गर्दा सरकारले आफ्नो लेभलबाट प्राइमरी लेभलमा चाहिँ नि पनि यौन शिक्षाका कुराहरू चाहिँ नि पाठ्यक्रममै समावेश चाहिँ नि गर्नुपर्छ। अहिले हेर्नुहोस् त, तपाईँको इन्टरनेटको दुरुपयोग व्यापक रूपले चाहिँ नि भएको छ। यौन शिक्षा हामीले चाहिँ नि दिएको कहाँ छ र? कोही कहिले पनि हामीले त्यो पाठ्यक्रममै समावेश गर्नुपर्छ। हजुर, मैले के भन्छु भने प्रारम्भिक लेभलमा चाहिँ नि तपाईँको यौन शिक्षाको बारेमा जानकारी दिनुको साथसाथै माध्यमिक लेभलमा चाहिँ नि तपाईँको कानुन सम्बन्धी ज्ञान, के यो अपराध गरे बापत चाहिँ नि यो सजाय चाहिँ नि हुन्छ है, यो अपराध गरे बापत यो सजाय हुन्छ भन्ने कुरो यो चाहिँ नि प्रचार म्याक्सिमम चाहिँ नि नगरेसम्म तपाईँको यो सहर केन्द्रित मात्र होइन, फेरि अपराध त बढीभन्दा बढी त गाउँमा हुन्छ। त्यसले गर्दा यस्ता शिक्षामूलक चाहिँ नि प्रेरणामूलक चाहिँ नि कार्यक्रमहरूलाई सरकारले तपाईँको सघन रूपमा ल्याउनुपर्छ। अस्ति भर्खर पनि संसदीय यो सङ्घीय संसदमा चाहिँ नि सङ्कल्प प्रस्ताव केही महिला सभासदज्यूहरूले, सांसदज्यूहरूले चाहिँ सङ्कल्प प्रस्ताव पनि ल्याउनु भयो, त्यो राम्रो कुरा हो। तर त्यो सङ्कल्प प्रस्तावलाई गाउँ स्तरसम्म चाहिँ नि सघन रूपमा चाहिँ नि लैजान जरुरी छ। अनि मात्र यसले केही अलिकति सुरुवात चाहिँ नि हुन्छ है। निमुटाने त कहाँ हुन्छ, अपराध रहित समाज त हामी कल्पना गर्न सक्दैनौँ, तर एउटा सुरुवात चाहिँ नि हुन्छ राम्रो। धन्यवाद।